आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको पुरानो र सदाबहार मानिएको पार्टी नेपाली कांग्रेस अहिले विभाजन उन्मुख हुँदै गएको दृश्य र परिदृश्यहरू राजनीतिक बजारमा देखा पर्न थालेका छन्। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित गगन कुमार थापा पक्षधरले नियमित महाधिवेशनबाट कार्यभार सभापतिको जिम्मेवारीमा रहनुभएका पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेपछि कांग्रेस फुट्ने त होइन भन्ने चासो र चिन्ता बढ्न थालेको छ। आज मैले नेपाली कांग्रेसमाथि लामो समय पत्रकारिता गरिरहनुभएका अर्थात् कांग्रेस बुझेका एकजना पत्रकारसँग कांग्रेसको विगत, वर्तमान र भविष्यमाथि लेखाजोखा गर्ने प्रयास गरिरहेको छु र मसँग कांग्रेसमाथि प्रवचन दिन उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार बिन्दुकान्त घिमिरे। स्वागत छ यहाँलाई।
हार्दिक नमस्कार।
कांग्रेस फुट्न फुट्न लागेको हो?
फुटिसकेको, फुट्न लागेको भन्दा पनि कांग्रेस फुटिसकेको औपचारिक घोषणा नभएको भन्नुपर्छ यसलाई। अब किनभने जुन दिन अब एउटा पक्षले विशेष महाधिवेशन आयोजना गर्यो त्यही दिन कांग्रेस फुटिसकेको हो।
ए भनेपछि यो हामीले चाहिँ नभनिदिएको मात्रै हो?
नभनिदिएको भन्दा पनि हाम्रो नेपालको मिडियाकर्मीले कुरा नबुझेको, यो मामिलामा मिडियाकर्मीले कुरा नबुझेको र पार्टीको के हुन्छ भने दुईटा पक्ष हुने भयो। हामीले यसलाई सजिलो भाषामा भन्नुपर्दा कसरी हेर्नुपर्छ भने अब जसरी भदौ 23-24 गतेको आन्दोलनले सत्ता परिवर्तन भयो, राज्य सत्ता परिवर्तन भयो, त्यस्तै यो विशेष महाधिवेशन पनि काङ्ग्रेसभित्रको त्यही प्रकृतिको एउटा आन्दोलन थियो। त्यो आन्दोलनले काङ्ग्रेस सत्ता परिवर्तन भयो र त्यो भदौ 23 गतेको पाटो र विशेष महाधिवेशनलाई अलग रूपमा जोडेर जुन हेर्ने प्रयास भइरहेछ नि, हो त्यसैमा दृष्टि दोष देख्छु म। र अब बाँकी रह्यो किन दुईटा भएन? फुट्नलाई त दुईटा हुनु पर्यो नि, दुईटा देखिनु पर्यो,
पर्यो ठ्याक्क तब न फुट्छ।
दुईटा देखिनु पर्यो, किन दुईटा भएन? चुनावमा त एउटै कांग्रेस गयो भन्ने मुख्य प्रश्न, त्यो प्रश्नले गर्दाखेरि कांग्रेस एउटै रहेछ कि भन्ने देखिन्छ। र त्यति बेला भनेकै थिए, त्यति बेला नियमित महाधिवेशन पक्ष 14औं महाधिवेशनबाट निर्वाचित कमिटीले समानुपातिकको उम्मेदवार चयन गर्यो
शेरबहादुर देउवाजीको हस्ताक्षरबाट।
हस्ताक्षरबाट। विशेष महाधिवेशनबाट आएको कमिटीले प्रत्यक्षको गरोस् हामी स्वीकार्छौँ भन्यो। त्यो अर्कोले, किनभने त्यति बेला दल छुट्टै दल दर्ता गरेर जान सक्ने स्थिति थिएन, छुट्टै दल दर्ता गरेर जान सक्ने स्थिति थिएन। अनि त्यही टिकटमा उनीहरू चुनाव लडे। र यहाँ प्रचलन के हो भने एउटा पार्टीको चुनाव चिन्हबाट अर्को पार्टीको व्यक्ति लड्ने अभ्यास हाम्रो छ।
ए
अब जस्तै अघिल्लो चुनावमा कमल थापा एमालेको सूर्य चिन्हबाट चुनाव लड्नुभयो, रिजेश त्रिपाठी पनि चुनाव लड्नुभयो।
सूर्यबाट हृदय त्रिपाठी पनि लड्नु भएको ए
अब अहिलेको के हो भने रुख चिन्हबाट विमलेन्द्र निधि, प्रकाश शरण महत, शेखर कोइराला उहाँहरू चुनाव लडेको रुख चिन्हबाट चुनाव लडेको, लडिदिएको।
ए लडिदिएको, लडेको होइन लडिदिएको।
तर के छ भने यसबाट भरपुर फाइदा उठाउन पर्थ्यो गगन थापा समूहलाई, भृकुटी मण्डप विशेष महाधिवेशन समूहलाई यसले भरपुर फाइदा उठाउन सक्थ्यो, तर सकेन, कहाँनिर चुक्यो त्यो पनि भनौँ।
भनिदिनु न होला त।
यो के भयो भने बिचमा चुनावी सरगर्मी बढ्दै जाँदा डाक्टर शेखर कोइरालाको पिए थपलियाजीले, दिनेश थपलियाजीले त्यो के अरे गगन थापालाई हराउनको लागि, अमरेशलाई सहयोग गर्नको लागि कसैलाई निर्देशन दिएको भिडियो अडियो सामग्री आयो।
दिनेश थापाले
त्यो कति तथ्यपरक हो, कति फेक हो, कसले ल्याएको हो त्यो थाहा छैन।
अहिलेसम्म त्यसको आधिकारिकता पुष्टि गरेका छैनन् कसैले।
शेखर कोइरालाले पनि होइन भन्नुभयो, दिनेश थपलियाले पनि होइन भन्नुभयो, फेक हो भन्नुभयो। तर यसलाई गगन थापाले फेक हो भन्नु भएन, यसमा मौन बस्नुभयो र गगन थापाका मान्छेहरूले प्रचार गरे, सामूहिक सञ्जाल मार्फत प्रचार गरे। यो प्रचारमा जाँदा के भयो भने काङ्ग्रेसको मान्छेहरूलाई ल गगन थापालाई पार्टी सभापति गगन थापा जस्तो मान्छेलाई हराउन शेखर कोइराला लाग्ने, शेखर कोइराला पक्षधरलाई हामी किन भोट दिने, देखाइदिन्छौँ भने एउटा भयो।
देखाइदिन्छौँ भनेर देखाइदिए।
अनि अर्को तर्क
रुबिना आचार्यले यसरी हराइदिनु भयो कि शेखर कोइरालालाई छ्याङ्ग हुने गरी।
अनि छ्याङ्ग, अनि अर्को तर्क के भयो भने अर्को थरी ल शेखरको त यो पो लाइन रहेछ त, होइन यो पो लाइन रहेछ त भन्ने एउटा भयो, एउटा पाटो भयो।
भने शेखरका मान्छे गगनलाई हराउन लागे, गगनका मान्छे शेखरलाई हराउन लागे, सोचे यही हो, सोचे यही हो बन्यो
वातावरण त्यस्तो बन्यो, लागे लागेनन् के गरे आफ्नो ठाउँमा छ, लाग्ने वातावरण बन्यो।
छ
त्यहाँ के गर्नु पर्थ्यो भने गगन थापा समूहले यो फेक हो है भन्नु पर्थ्यो।
भन्नु पर्थ्यो।
यस्ता कुरा भनिन्छन्। म 2051 सालको उदाहरण दिन्छु तपाईँलाई, पख्नुहोस्, त्यो उदाहरण नदिकन यो प्रश्न हुँदैन।
होइन, म तपाईँलाई ल्याउँदैछु।
त्यति बेला गणेशमानजीले गिरिजा मार्का हराउ भनेर टेप रेकर्ड जारी गर्नुभयो। टेप रेकर्ड चलन थियो, टेप रेकर्ड गयो। जो जो गिरिजा मार्का छन् तिनलाई चुनावमा भोट नदिने, कि बहिष्कार गर कि बाघीलाई देऊ भनेर आह्वान गर्नुभयो। त्यो भयो। त्यो आह्वानलाई, त्यो रियल आह्वान थियो, त्यो आह्वानलाई गिरिजा प्रसाद समूहले कसरी चिर्यो भने यो फेक हो, यो सामदे शेर्पाले डबिङ गरेको,
त्यति बेला हाँस्य कलाकार चर्चित थिए।
चर्चित सामदे शेर्पाको डबिङ ल्याएर बजाउने कहाँ बोल्नु भएको छ गणेश मानजीले यस्तो भनेर त्यति बेला रोक्या हो।
गणेशमानबाट गगनजीले सिक्न सकेनछन् होइन?
तर अहिले मलाई के अपेक्षा थियो भने त्यो आइसकेपछि त्यसले अब सल्किन्छ, अब गगनले कमसेकम यो फेक हो भनेर भनिदिएको मात्रै भए पनि अब केही सुधार हुन्थ्यो जस्तो लाग्छ मलाई।
गिरिजाको द्वन्द्व,
हजुर हजुर
कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालाको द्वन्द्व,
हजुर
गिरिजाप्रसाद कोइराला शेरबहादुर देउबाको द्वन्द्व, शेरबहादुर देउबा सुशील कोइरालाको द्वन्द्व र हाल
हजुर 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 हजुर
युवा बदल्यौँ कांग्रेस बदल्छौँ देश भन्ने गगन थापाजी र शेरबहादुरजीको द्वन्द्व तपाईँ एकदम नजिकबाट निहाल्नु भएको छ।
हजुर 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 हजुर
सबै कुरामा तपाईँले समाचार लेख्नु भएको छ नि त होइन, लेख्नु भएको छ।
लेखा छु, लेखा छु।
भनेपछि अब यो कांग्रेस चाहिँ अहिले तपाईँले भन्नुभयो यो फुटिसकेको हो, मिडियाले नभनिदिएको मात्रै भन्नुभयो।
होइन यो
हामी चाहिँ मन मात्रै फुटो कांग्रेस हो भनिरहेको थियौँ, ज्यानै फुटेको रहेछ होइन त।
ओहो ज्यानै फुटेको उही
अब यो देखिन चाहिँ देखिन सतहमा देखिन कति दिन लाग्ला होला?
होइन उही बादशाहको कपडा भन्ने एउटा कथा छ, लगभग त्यस्तै हो, यो भन्न नसकेको मात्रै हो। र तपाईँले अघिको द्वन्द्व भन्नुभयो भने गणेशमान, गिरिजा प्रसाद, कृष्णप्रसाद, त्यो अगाडि त्यो त मैले प्रत्यक्ष साथी भएरै मैले समाचार लेखेँ र त्यहाँ सहभागी पनि भएँ।
कृष्णप्रसाद
तर त्योभन्दा अगाडि पृष्ठभूमिमा हामी कहाँसम्म पुग्नुपर्छ भने बीपी कोइराला र सुवर्ण शमशेर बिचको द्वन्द्वसम्म पुग्नुपर्छ।
त्यति बेला पनि विशेष महाधिवेशन भएको थियो
होइन, विशेष महाधिवेशन त्यो द्वन्द्व होइन। जब 17 सालमा पञ्चायती व्यवस्था लागू भयो, दलमाथि प्रतिबन्ध लागू भयो, बीपी कोइराला लगायतका नेता जेल परे। सौभाग्यवश सुवर्ण शमशेर जेल पर्नु भएन र त्यति सौभाग्यवश पर्नु भएन र उहाँसँग चाहिँ सूचना थियो, उहाँ राणाको छोरा, अब सेनामा उहाँको पर्याप्त सूचना थियो, त्यो हिसाबले उहाँ चाहिँ उहाँलाई त्यो गर्ने महेन्द्रसँग सामर्थ्य पनि भएन, राजा महेन्द्रसँग त्यो सामर्थ्य पनि भएन, नभएको।
कि पारिएन? ए
त्यसपछि र अर्को कुरा अब ल्याउन सक्छु भन्ने पनि हुनसक्छ, सुवर्णलाई ल्याउन सक्छु भन्ने पनि हुनसक्छ। र त्यसपछि 19 सालमा नेपाली कांग्रेस भेलाले सुवर्णलाई कार्यवाहक सभापति बनायो र भेलाले काङ्ग्रेस बकाइदा औपचारिक भेलाले कार्यवाहक सभापति बनायो, उहाँ सभापति हुँदै हो।
भेलाले।
त्यसपछि 26 सालमा बीपी कोइराला छुटेपछि अनि बीपी कोइरालाले आफूलाई पनि सभापति भन्नुभयो। अनि बीपी कोइरालाको एउटा चल्यो सङ्गठन चल्यो, सुवर्णको एउटा सङ्गठन चल्यो, चलेको चल्यो।
ए त्यति बेला पनि चलेको हो यो। यो अहिले मात्रै होइन, अहिले पूर्णबहादुर र गगनजी भने जस्तो यो होइन, यो त दोस्रो अध्याय हो।
होइन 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 दोस्रो तेस्रो चौथो कति अध्याय हुन्छ भन्दै जाउँला भन्दै जाउँला।
अँ अँ अँ
त्यो अध्याय चाहिँ अब एउटा कलकत्ताबाट सुवर्ण शमशेर चलाउने, बनारसबाट बीपी कोइरालाले चलाउने।
पार्टी। ए
बीपी कोइरालाले जेलबाट
अँ
छुटेपछि दुईटा चल्यो। र सुवर्णको भनाइ के हो भने म भेलाले कार्यवाहक भएको भेला राखौँ, तपाईँ हुनुहोस् भन्ने उसको भयो।
अँ
अब बिपीको म सभापति हो, आएँ स्वतः भेटघाट गर्न आए मान्छेहरू भने काङ्ग्रेस चाहिँ अब आधिकारिकताको हिसाबले सुवर्णसँग थियो त्यति बेला। तर व्यवहारमा के भइदियो भने बीपी कोइराला जहाँ छ त्यहीँ काङ्ग्रेस, बीपी कोइराला गणेशमान जहाँ छन् त्यहीँ काङ्ग्रेस भइदियो क्या। सबै बनारसतिर ध्रुवीकरण भयो, जबकि आधिकारिकता सुवर्णसँग छ, तर त्यसले केही अर्थ राखेन। तैपनि बीपी कोइरालाले त्यति बेला सुवर्णलाई अब वास्ते नहेरे पनि हुन्थ्यो होला नि, वास्ते नहेरे पनि हुन्थ्यो होला। तर संवाद भयो। अनि कसरी सहमतिमा टुङ्ग्याइयो भने 33 सालमा पुस 16 गते बीपी फर्किएपछि कृष्णप्रसाद भट्टराईले कार्यवाहक,
तेस्रो उपाय।
तेस्रो भए कृष्णप्रसाद भट्टराईले कार्यवाहक दिएपछि सुवर्ण पनि खुसी। अनि त्यसरी
त्यसरी बीपीले चाहिँ काङ्ग्रेस जोगाउनु भयो।
जोगाए। त किन त्यति बेला किन जोगियो भने त्यति बेला लाभको समय थिएन। काङ्ग्रेसमा पुगेर सङ्गठन लिएर सङ्गठन कब्जा गरेर लाभ प्राप्त गर्नु भन्ने थिएन।
अहिले पनि त उही हालत त हो नि, अहिले पनि त के छ त अहिले हालत?
अहिले लाभको लागि हो, लाभ लाभ
काङ्ग्रेस त पत्ता साफै छ नि त, 38 सिट यत्रो यत्रो
लाभ। अनि जति सिट भए पनि प्रधानमन्त्रीको शपथ ग्रहणमा प्रतिपक्षी दलको नेता सहभागी हुँदा हुनु प्रजातन्त्रको, लोकतन्त्रको, संसदीय व्यवस्थाको सौन्दर्य हो कि होइन?
जिरे काङ्ग्रेस।
हो नि। चैत 13 गते बालेन्द्र शाह संसदीय दलको नेता चयन भएर प्रधानमन्त्री नियुक्त हुनुभयो। तर त्यहाँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको सहभागिता शपथ ग्रहण भएको भए विपक्षी दल हो नि त, प्रमुख प्रतिपक्षी दल हो नि त, हुन्थ्यो होला। तर अहिलेसम्म प्रमुख प्रतिपक्षी दलको नेता विहीन छ मुलुक, त्यो भने संवैधानिक परिषद पनि रिक्त छ। त्यो केले? त्यो पनि सत्ता हो। यहाँ के छ भने लुछाचुँडी छ, लोभ छ। किन लोभ छ भने
भनेपछि संसदीय दलको नेता चयन गर्न नसकेर गगनजी अर्कोचोटि चुके, एक सभापति भएर चुके, दुई निर्वाचन हारेर चुके, तीन संसदीय दलको नेता चयन गर्न नसकेर गगनजी फेरि चुके।
सभापति भएर चुके भन्दा पनि सभापति बन्न हतार गरेर चुके। किन हतार गरेर चुके भने चुक्नुभयो भनौँ। अब उहाँ सभापति, पार्टी सभापति, अब आदरणीय पार्टी सभापति हुनुहुन्छ, लामो राजनीतिक योगदान गरेको व्यक्तित्व। उहाँ अब वैशाखको अन्तिम साता नेपाली काङ्ग्रेसको 15औं अधिवेशन हुँदै थियो र त्यो अधिवेशनमा गगन थापा सभापति बन्ने निश्चित थियो। किन निश्चित थियो भने यो भदौ
इन्द्रका बाबु चन्द्रले पनि रोक्न सक्दैन भन्छन् गाउँघरमा, ठ्याक्कै त्यस्तै अवस्था हो।
23 गतेको घटनाले अब गगन चाहियो है, अब नेपाली काङ्ग्रेसमा गगन चाहियो भन्ने वातावरण माहौल मागिसकेका थियो, आरामले त्यो स्थिति थियो।
कथाले मागिसकेको थियो होइन,
र त्यो 2 महिना अगाडि चुनावको मुखमा एकपक्षीय ढङ्गले विशेष अधिवेशन भयो।
62% उपस्थित गराएर
विशेष अधिवेशन वैधानिक होला अवैधानिक होला भन्ने आफ्नो अनुसार अब त्यो त हामी नजाउँ, अब पर्सेन्टेजतिर पनि हामी नजाउँ।
त्यो अब सर्वोच्चले भन्ला, अब त्यता हामी नजाने।
पर्सेन्टेजतिर हामी किन नजाउँ भने
पर्सेन्टेज त फेरि 62 र 38 त तथ्य हो नि त फेरि सार्वजनिक व्यवस्था।
कसले सनाख्त गरेको छ, कसले सनाख्त गरेको छ कि नेपाली काङ्ग्रेसका अहिलेसम्म 14वटा अधिवेशन सम्पन्न भए, एउटा अधिवेशन विशेष भयो, औपचारिक नै भनौँ 15वटा भए।
ए
र सबै अधिवेशनमा अधिवेशनका सहभागीहरूको को को सहभागी थिए भन्ने कुरो नाम बाहिर टाँसिएको हुन्छ, पारदर्शी हुन्छ, त्यो गोप्य हुँदैन, गोप्यता हुँदैन। जसरी अहिले संसद अधिवेशनमा सांसदहरूको नाम गोप्य हुन्छ, हुन्छ हुँदैन नि। त्यस्तो अधिवेशनमा सहभागीहरूको नाम गोप्य हुँदैन। तर त्यहाँ भृकुटी मण्डपकोमा को को सहभागिता थिए तपाईँले पढ्नु भएको छ? छैन।
किन छैन भने त्यहाँ बहुमत थिएन। 48 जम्मा 4800 महाधिवेशन प्रतिनिधि सङ्ख्या 4800 लगभग कुल लगभग। उहाँहरूले 54% पुर्याएर निर्वाचन आयोगमा पेस गऱ्यौँ भनेर भन्नुभएको छ। र त्यो 54% भित्र मरेका मान्छेहरू नाम देखियो त, आयो त, होइन भने पनि थुप्रैले भने नि त।
अब मलाई भन्नुहोस् कि जब कि लडेर आइरहेको थियो गगनजीका काखमा सभापति आफै क्या कथाले, भनेपछि उहाँले लडेर हडपेर चाहिँ किन सभापति हुनुपर्ने बाध्यता के भयो गगनजीलाई?
हजुर हजुर, आफै आइथिए आइ।
कांग्रेस जोगाउनलाई हो कि यो कांग्रेस सिद्ध्याउनलाई हो त त्यसो भए?
यो दुईटा चिज छ। अब के हो भने यो हामीले यो घटनालाई भदौ 23 र 24 को घटनासँग हेरेर जोड्नुपर्छ। अझ भदौ 23 को पनि एउटा पक्ष हो, 23 को पक्ष दुर्घटना भयो, त्यो 23 को सरकारको नालायकीले भयो दुर्घटना, चरम नालायकीले दुर्घटना भयो। अब 24 गतेको केसमा मुलुकको अहिलेसम्मको निष्कलङ्क गौरव गर्न लायक प्रधानमन्त्री भनेर त कृष्णप्रसाद भट्टराईले चिनिन्छ नि, नेता पनि सभामुखको रूपमा पनि त्यति अब्बल सभामुख अहिलेसम्म कोही छैन, मुलुकले पाएन भनेर सबैले स्वीकार्य तथ्य होइन। अब प्रधानमन्त्री पनि यति अब्बल प्रधानमन्त्री मुलुकले पाएन भनेर सबैले स्वीकार्य तथ्य होइन, हो नि। उहाँले सम्पत्ति सञ्चय नगरेको हो नि। ल ल सुरुमा गएर सुराई फटाउन किन गयो?
आश्रम थियो उहाँको त।
त्यहाँ चाहिँ सुरुमा गएर सुरै है सुरै है भनेर खोज्दै गएर सुराई फटाइहाल्यो क्या। त्यसपछि ती अभिलेखहरू क्रमशः क्रमशः ध्वस्त पार्दै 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 लगियो एउटा। अनि अर्को के हो भने विराटनगर कोइराला निवास नेपाली काङ्ग्रेसको धरोहर, सङ्ग्रहालय नेपालकै धरोहर हो,
इतिहासमा एउटा त्यो एउटा चिज
इतिहास हो, त्यहीँबाट बनेको हो। अहिले हाम्रो रेडियो नेपाल छ नि, रेडियो नेपालको कन्सेप्ट त्यहीँबाट बनेको हो। त्यो धरोहरलाई यो पक्ष ऊ पक्ष नभई नबनिकन जोगाइराखेको स्थिति थियो। कस्तो जोगाइराखेको स्थिति थियो भने अब 51 सालमा गिरिजाप्रसाद कोइराला विरुद्ध गणेश मानजीले ज्या छोड्नुभयो, यो यसलाई हराउ भनेर भाषण दिँदै हिँड्नुभयो। विराटनगर पुगेपछि त्यहाँ दिनभरि भाषण गर्नुभयो, बेलुका बस्नलाई कहाँ, होइन म त कोइराला निवासमा बस्ने, म त कोइराला निवासमा बस्ने भने कोइराला
कोइरालाकै खेदो खनेर कोइरालाकै घरमा बसेर आश्रम विश्राम।
किनभने यो काङ्ग्रेस भने काङ्ग्रेस भने यो, काङ्ग्रेस भने यो त्यहाँ बस्नुभयो। 59मा पार्टी शेरबहादुर देउवाले पार्टी विभाजन गर्नुभयो,
कलश चिन्ह।
त्यति बेला कलश चिन्ह। अनि देशव्यापी प्रजातन्त्री काङ्ग्रेसले अभियान सुरु गर्यो। विराटनगरमा पनि शेरबहादुरको अभियान थियो, प्रधानमन्त्री पनि त्यति बेला त्यहाँ जानुभयो। शेरबहादुर गएको थाहा पाइसकेपछि यहाँबाट नोना कोइराला हतार हतार अघिल्लो प्लेनमा त्यहाँ गएर त्यो बैठक कोठा त्यो सरसफाइ गरेर उहाँ बस्नुभयो। अनि हामी पनि गयौँ,
तपाईँ चस्मदित गर्नुभएको त्यो घटनाको।
गएपछि नोना आमालाई सोध्यौँ, हजुर पनि आउनुभएछ कि भेलामा आउनुभएको थियो भन्दा कहाँ बाबु त्यो उसको त्यो फुटेको उसमा देउवाको भेलामा म आउने र यहाँ आएँ। अब यहाँ आएपछि साथीहरू आउने भयो नि त, पार्टी फुट्यो अन्त गर्ने काङ्ग्रेस हाम्रै साथीहरू त उनी आउँछ नि त, शेरबहादुर पनि आउँछ यहाँ, शेरबहादुर पनि आउँछ, म आउनु पऱ्यो नि त भनेर भन्नुभयो। शेरबहादुर त्यहाँ बस्नु जानु भएन, प्रधानमन्त्री सेक्युरिटीकै कारणले बस्नु त दिएन, त भेट्न चाहिँ त्यहाँ पुग्नुभयो।
पुगेर बैठक कक्षामा बस्नुभयो।
त्यो एउटा मन्दिर पवित्र तीर्थस्थल त्यो ध्वस्त भएको छ। अब गणेशमान सिंहको निवास 46 सालको जनआन्दोलनको साक्षी जीवित इतिहास हो नि, जीवित इतिहास त्यहाँ ध्वस्त भएको छ।
चाक्सीबारी बिगुल फुकेका ठाउँ
तर त्यसको संरक्षण गर्ने के गर्ने जिम्मेवारीको महामन्त्री
चर्चा देउवानीमा ध्वस्त भएको चाहिँ गरियो गराइयो भयो।
अब नालायकीले भयो भने त्यसमा यो त्यो अरू देउवाको नालायकीले देउवा निवास जल्यो, ठिक भयो। अब बिपीको नालायकीले कोइराला निवास जल्यो, किसुनजीको नालायकीले ऊ जल्यो, त्यो होइन
गणेशमानको नालायकले चाक्सीबारी जल्यो
होइन होइन। त के हो भने यसमा महामन्त्रीहरू असफल, यसलाई फेस गर्नुपर्छ। यो विशुद्ध आपराधिक क्रियाकलाप हो र लोकतन्त्रकै विरुद्धमा भएको क्रियाकलाप हो भन्नुपर्छ। त्यो विशुद्ध त्यो प्रतिक्रान्ति हो, त्यो विशुद्ध प्रतिक्रान्ति थियो।
भन्नु पर्थ्यो।
तर यहाँनिर हाम्रो महामन्त्री चुक्नुभयो, गगन थापाले त्यति बेला त घाइते हो, मरणासन्न घाइते हो नि, सभापति दायित्व उपचार होइन र स्वास्थ्य उपचार दायित्व होइन, पार्टीको महामन्त्री दायित्व के त?
हो। गगनजी विश्वप्रकाशले शेरबहादुरको उपचार गराउने ल्याकत, सामर्थ्य, साहस देखाउनु पर्थ्यो।
त्यो देखाउनु पर्छ, देखाए तब नै भन्थ्यो। तर उहाँहरूको पहिलो के भने राजीनामा दे भनेर आयो, राजीनामा दे भनेर आयो, त्यही अल्बलिने भयो। त्यसले के गर्यो भने अरू जसलाई पनि औचित्य पुष्टि भयो। जब औचित्य पुष्टि भइसकेपछि अब उहाँहरू चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता, पुराना इमान्दार कार्यकर्ताबाट उहाँहरू लखेटिँदै हुनुहुन्थ्यो, उहाँहरूले लखेटिँदै हुनुहुन्थ्यो, उहाँहरू ओहो उहाँहरू लखेटिँदै हुनुहुन्थ्यो।
उखान छ नि सौताको रिसले फलानाको काखमा विष च्यायो भने जस्तो
त्यो लखेटिनु पर्ने परिस्थिति अब सकिनुपर्ने परिस्थिति आइसकेपछि के गर्ने भने अरू उपाय अब पार्टी कब्जामा लिनु पर्यो। पार्टी कब्जामा लिनको लागि त्यो डिजाइन जसले गरेको थियो, त्यो 24 गतेको घटनाको जसले डिजाइन गरेको थियो त्यही डिजाइनकर्ताले उहाँहरूको पल्टामा पार्टी राखिदियो। राखिदिएपछि अब
भने आन्दोलन उपयोग गर्ने नाममा गगन र विश्वप्रकाश प्रयोग हुनुभयो।
बिल्कुल बिल्कुल
यो देशमा जसले सिंहदरबार जलाए, जसले कृष्णप्रसादको आश्रम जलाए, जसले गणेशमान चाक्सीबारी जलाए, जसले कोइराला निवास जलाए, तिनीहरूले गराएको आन्दोलनलाई उपयोग गर्ने नाममा गगन थापा र विश्वप्रकाश शर्मा प्रयोग हुनुभयो।
त्यही शक्तिले त्यो होइन प्रयोग उहाँहरू प्रयोग हुने त्यही शक्तिले जसले भदौ 24 गरायो त्यही शक्तिले उहाँहरूको हातमा पार्टी राखिदियो, पार्टीका कागजमा राखिदियो भनौँ न, निर्वाचन।
भनेपछि बालेन्द्र शाह, रवि लामिछाने, सुदन गुरुङ एक कित्ता, विश्वप्रकाश, गगन थापा अर्को कित्ता, त्यही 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 उपयोग प्रयोग नीति अन्तर्गत।
हजुर, एकिता कसै कसैले जुम्ल्या भन्छन्, जुम्ल्या सन्तान पनि भन्छन्। अब यतापट्टि अब त्यहाँ त विशेष त अब 24 को त प्रतिक्रान्ति नै थियो, त्यो प्रतिक्रान्ति नै थियो। त्यो प्रतिक्रान्तिको लाई आन्दोलनका रूपमा अनुमोदन गराइयो, त्यसलाई आन्दोलन भनियो क्या। अब यो आन्दोलन हो भनेर मान्यता दिइसकेपछि, स्वीकारिसकेपछि अर्को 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 पाटोतिर गयो।
यसो भनौँ त्यसो भए जुम्ला सन्तानहरूमध्ये जसले प्रयोग गर्यो त्यसले 24 गते मुलुक जलायो, त्यसलाई वैधानिकता दिनुपर्ने थियो, त्यो वैधानिकता दिन विश्वप्रकाश र गगनजी प्रयोग हुनुभयो।
यसै प्रयोग हुने भयो। एउटालाई
किनभने शेरबहादुर र शेखर कोइराला, शेरबहादुर र केपी ओलीहरूले त्यसलाई वैधानिकता दिएका थिएनन्, यो प्रतिक्रान्ति हो भन्ने आशय थियो देउबाको र ओलीको चाहिँ बिचबिचमा हुनुहुन्छ शेखर कोइराला।
ओहो दिएको थियो, ओहो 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 ओहो
भनेपछि त्यसलाई वैधानिकता दिनु थियो, वैधानिक दिएर 21 गते चुनाव जसरी पनि गराउनु थियो, चुनाव गराएर जसरी पनि बालेन्द्र शाह, सुदन गुरुङहरूलाई सत्तामा ल्याउनु थियो, ल्याइयो पनि भने त्यसको प्रयोगको एउटा गम्भीर पात्र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा हुनुभयो।
गराउँथ्यो, ओहो ओहो। अब यसलाई यो ढङ्गले हेरौँ। अब के हो भने पार्टी सत्ता परिवर्तन अथवा पार्टी सत्ता कब्जाको एउटा पाटो हो। पार्टी सत्ता एउटा पाटो हो। यो राज्य सत्ता त भदौ 24 गते कब्जा भयो र चुनाव पनि भयो। अहिले जननिर्वाचित सरकार छ, जेसुकै भने सबै दलले भाइले जननिर्वाचित सरकार छ।
यो निर्वाचित सरकार हो यसलाई अहिले अरू तथ्यहरूले यसलाई खण्डन नगरेसम्म है।
यो सरकार एउटा अध्याय एउटा अगाडि बढ्यो, अब यसलाई के हो भने अब यसलाई अर्को जननिर्वाचित सरकारले विस्तारित गर्ने हो। लोकतन्त्र पनि त्यही हो, नत्र यसलाई पनि त्यसरी नै विस्तारित हो भने लोकतन्त्र गयो एउटा। अनि अर्को त्यो चाहिँ मुलुकको लागि त्यति धेरै ठुलो खतरा होइन। यो जसरी परिवर्तन भयो त्यति ठुलो खतरा होइन। त्यति बेला सुशीला कार्की आउनुभयो, उहाँले चुनाव गराउनु भयो, चुनावबाट आयो, जनताले भोट दियो, चुनावबाट आयो, अनि फेरि अर्को चुनाव त गराउला, एउटा ट्र्याकमा त गयो नि। तर के छ भने पार्टी सत्ता भनेको कुरो चाहिँ त्यो अझ धेरै महत्त्वपूर्ण कुरो हो। यो लोकतन्त्र पार्टी सत्तासँग लोकतन्त्र जोडिएको हुन्छ। पार्टी रहेन भने, पार्टी भने लोकतन्त्र औजार हो, पार्टी रहेन भने लोकतन्त्रको कोल्याप्स हुन्छ। र 17 सालमा महेन्द्रले निर्दलीय व्यवस्था ल्याए, कु गरे, तर टिकेन। किन टिकेन भने नेपाली कांग्रेस थियो क्या, नेपाली कांग्रेस बाँचेको थियो, कम्युनिस्ट पार्टीहरू थिए। त्यो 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 भएर प्रजातन्त्र आयो, लोकतन्त्र आयो।
भनेपछि यसो भन्नु, भनेपछि काङ्ग्रेसलाई नसिद्ध्याइकन फागुन 21मा त्यो भदौ 24 को प्रतिक्रान्तिलाई अनुमोदन गराउन सकिँदैन भन्ने यो देश आगो लाउनेहरू तत्त्वहरूको चाहिँ निष्कर्ष थियो।
ओहो ओहो
त्यसका लागि काङ्ग्रेसलाई प्रयोग भयो, काङ्ग्रेस
प्रयोग भयो। एक कोणबाट यो भन्न सकिन्छ, एक कोणबाट यो भन्न सकिन्छ।
सकिन्छ। अब गगनजीलाई गिरिजाप्रसाद कोइरालाले विश्वास गर्नु भएन किन?
हजुर।
त्यसको तपाईँ एउटा चस्मादी साक्षी पनि हो।
अब त्यति बेलाको प्रसङ्ग अब अहिले पछिल्लो कालखण्डमा हेर्दा गगन थापा नेपाली काङ्ग्रेसमा गणतन्त्रको आवश्यक छ भनेर कुरो उठाउने नरहरि आचार्य गगन थापाले सर्वप्रथम कुरो उठा हो। त्यति बेला नेपाली काङ्ग्रेसमा कल्पना थिएन, गणतन्त्रको कल्पना थिएन र त्यति बेलासम्म राजा र काङ्ग्रेस सहमतिमै अगाडि बढ्छ भन्ने नै थियो, बढेरै जानुपर्छ भन्ने स्थिति नै थियो। र यसमा चाहिँ दूरदर्शी राजनेता भनिन्छ बीपी कोइरालालाई एउटा स्पष्ट गाइडलाइन उहाँले दिएकै हो।
मेलमिलापको नीति
अब राजाले चाहिँ जनताको उसमा राजा किताबमा आउँछन् भने ठिक छ त, राजा के फरक पर्छ र, राजा के फरक पर्छ, जनताको राजा हुन्छ भने ठिक छ भन्ने हिसाबमा थियो।
भङ्ग गरे।
त्यो संवाद अगाडि बढिराखेको थियो, बढ्ने सम्भावना पनि थियो। तर यो गणतन्त्रको लाइनले यसलाई डिरेल गरायो भन्ने गिरिजाप्रसादको कुरा रह्यो र उहाँले गणतन्त्रको लाइनमा यसरी प्याच्च गगन थापा अगाडि किन बोल्नुभयो, यो त 62-63को कुरा त उहाँको त्यो अहिले त जेन्जी नै हुन्थ्यो त्यति बेलाको जेन्जी हो, के सुझबुझले के गरेर बोल्नुभयो भनेर गर्दै जाँदाखेरि त्यहाँ शरदचन्द्र शाहको नाम पनि जोडियो र त्यति बेला शरदचन्द्र शाहसँग ज्ञानेन्द्रको के चित्त बुझेन चाहिँ क्यारे, ज्ञानेन्द्रसँग शरदचन्द्र शाहले के मागेका थिए के चित्त बुझेन, चिया खाने क्रममा भेट हुँदा महेन्द्रबहादुर थापा साथी, शरदचन्द्र शाह महेन्द्रबहादुर थापा साथी, त्यहाँ जाँदाखेरि साथीको छोरो नेविसंघको महामन्त्री छ, ए ए ए
ए शरदचन्द्र शाह र गगनजीको पिताजी चाहिँ साथी?
ए साथी चिया खाने साथी, अब ए भतिजी त्यो उठाइदियो गणतन्त्र भनेर उठाए। अब त्यो गिरिजाप्रसाद सूचना स्रोत राम्रो पहुँच थियो, उठाएपछि अब त्यो यसले चाहिँ थप बिथल्छ, यसले थप बिथल्छ भन्ने लाग्यो, त्यो भयो। तर के छ भने घटनाक्रमले गगन थापालाई सही ठहराइदियो। किन ठहराइदियो भने त्यो उसले ज्ञानेन्द्र शाहको अदूरदर्शिता, घोर अदूरदर्शिता।
गिरिजा नै पछि गगनजीको लाइनमा आउनुभयो त्यसो त।
अब लाइनमा किन लाइनमा आउने, ज्ञानेन्द्र शाहले त्यहाँ धकेले, जाकी जा भनेर धकेले, त्यही त हो नि, धकेले त हो नि, ज्ञानेन्द्र शाहले धकेले, अब त त्यही हो।
अब यो दुर्दान्त दृश्यहरू तपाईँले हेर्दै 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 ल्याउँदा काङ्ग्रेसको अहिले अब भावी दृश्य चाहिँ कस्तो देख्नुहुन्छ भविष्य?
हजुर, यस्तो छ, कुनै पनि चिजको भविष्य हुने सान्दर्भिकता रहिराख्ने भनेको एउटा दुईटा कोणबाट हेरिन्छ यसलाई। एउटा जबसम्म कुनै पनि चिजको विकल्प हुँदैन, विकल्प नरहेसम्म त्यो चिज महत्त्वपूर्ण भइराख्छ, अत्यन्त महत्त्वपूर्ण भइराख्छ। अब गोरु गाडा कुनै बेला महत्त्वपूर्ण थियो नि त, धेरै महत्त्वपूर्ण थियो नि त। अब ट्र्याक्टर आयो, त्यसो ठाउँ उपयुक्त विकल्पले त्यसो ठाउँ लिइदियो भने गोरु गाडा लोप भयो नि। अब ट्र्याक्टर आउँदैन थियो भने अब यो डिजेलको सर्टेज भयो, सिद्धियो, इन्धन सबै सिद्धियो भने फेरि गोरु गाडामा आउला नि त, त्यसो भयो। अब नेपाली कांग्रेस दुईवटा हो, दुईवटा कोणबाट हेर्नुपर्छ नेपाली काङ्ग्रेसलाई। एउटा नेपाली कांग्रेस भनेको आन्दोलन हो, लोकतन्त्रको पहरेदारी गर्ने आन्दोलन हो, सँगसँगै सत्ता प्राप्तिको लागि गठित समूह पनि हो। कुन बेला भने जुन बेला लोकतन्त्र सङ्कटमा पर्छ त्यति बेला नेपाली कांग्रेस आन्दोलन हो। जुन बेला मुलुकमा लोकतन्त्र आउँछ, लोकतन्त्र डिरेल हुँदैन, संस्थागत हुँदै जान्छ, त्यति बेला सत्ता प्राप्तिको लागि गठित समूह, सत्ता होइन, सत्ता प्राप्तिको लागि गठित समूह।
को सत्ता हो?
अब अहिले यदि मुलुकमा लोकतन्त्र छ, डिरेल लोकतन्त्र भएन, अब यसरी नै अब 5 वर्ष चुनाव हुँदै गयो, अब जनताका आधारभूत आवश्यकतामा अधिकारमाथि धावा बोलिएन भने त आन्दोलनको आवश्यकता पनि रहेन। जब आन्दोलनको आवश्यकता रहेन, अब त नेपाली कांग्रेस बाहिर एक्सपोज हुनु पनि आवश्यकता रहेन। अब जहाँसम्म सत्ता प्राप्तिको लागि गठित समूह छ, सत्ता प्राप्ति र सत्ता चलाउने हो। अब अहिलेको सत्ता कतिको सफल हुन्छ या असफल, यसको यो असफल भयो भने नेपाली कांग्रेस विकल्पमा नेपाली कांग्रेस छ, औचित्य आउन सक्छ।
असफल भयो भने
असफल भयो भने सफल भयो, यो सत्ता पनि सफल भयो र लोकतन्त्र पनि डिरेल भएन भने अब नेपाली कांग्रेसको विकल्प त भयो त।
भनेपछि अब अहिले बालेन्द्र शाह, रवि लामिछाने अघि अघि, गगन थापा विश्वप्रकाश पछि पछि हो।
हजुर,
अहिले गगन थापा विश्वप्रकाश चाहिँ पछि पछि, ए पख्नुस् ए पख्नुस् भने जस्तो।
पछि होइन, होइन पछि होइन, पछि पछि भन्दा पनि यो के हो छ भने रवि लामिछाने, बालेन शाह यिनीहरूको क्यारेक्टर, यिनीहरू आफैले पार्टी बनाएका मान्छे भए, आफैले पार्टी निर्माण गरे क्या, पार्टी निर्माण गरेर जनतामा भोट लिएर अनुमोदन भए। पर्दा पछाडि को थिए, के शक्ति केन्द्र थिए, कता कता त्यो तपसिली बाटो फेरि त्यतापट्टि नलागौँ। झट्ट हामीले सिधा हेर्दाखेरि अब 78 69 असारमा पार्टी बनाउनु भयो रवि लामिछानेले। त्योभन्दा अगाडि चुनावमा पार्टी बन्ने प्लेटफर्म, नयाँ विकल्प चाहिन्छ भन्ने प्लेटफर्म बालेन्द्र शाहले काठमाडौँमा चुनाव जितेर देखाइसक्नु भएको थियो। त्यही प्लेटफर्ममा पार्टी जन्म भयो। त्यो पार्टी चाहिँ मुलुकको इतिहासै सबैभन्दा ठुलो पार्टी भयो।
यहाँ मात्रै होइन,
मुलुक नेपालको इतिहासमा, नेपालको इतिहासमा
धरान पूर्वमा हर्क साम्पाङले, पश्चिममा गोपी हमालले, काठमाडौँमा बालेन्द्र शाहले, तिनवटा केन्द्रमा पार्टी राजनीतिको विकल्प हुन्छ भन्ने सन्देश चाहिँ आथ्यो
त्यो आथ्यो, यसको विकल्प छ है आथ्यो। त्यो विकल्पमा टेकेर चाहिँ पार्टी बन्यो र यो पार्टी नेपालको इतिहासकै सबैभन्दा ठुलो पार्टी भयो, होइन? नेपालको इतिहासमा सबैभन्दा ठुलो पार्टी, यो ठुलो पार्टी भयो। यता त्यो स्तरको लिडर हो। र कहाँ केसम्म हुन्छ भने अब लोकतन्त्र डिरेल नगरी यो मुलुकले खोजे अनुसार र भ्रष्टाचार नियन्त्रण गर्दै गर्दै यो सरकार अगाडि बढ्यो, 5 वर्ष अगाडि बढ्यो, 10 वर्ष अगाडि बढ्यो भने त नेपालको इतिहासमा कि बीपी कोइराला, मदन भण्डारी, गणेशमान गिरिजा, बाँकी त अरूको इतिहासमा त नाम त कहाँ रह्यो त नि, रहेन नि, रहेन।
र सुशासन कायम गर्यो।
सँगसँगै यतापट्टि के छ भने गगनजी, विश्वप्रकाशजी उहाँहरू चाहिँ अब बनी बनाऊ पार्टीको सभापति, तर अत्यन्त अप्ठ्यारो बाटोबाट, अत्यन्त अप्ठ्यारो बाटोबाट, किनभने विशेष महाधिवेशन सबैको त होइन नि त, आधाको। उहाँहरूले भइरहेको पार्टी फुटाउनु भयो, भइरहेको पार्टी फुटाउने विश्वप्रकाश, के अरे गगन विश्वप्रकाश, भइरहेको त्यत्रो विरासत बोकेर नेपाली कांग्रेस। अब सँगसँगै अब एउटा अहिलेसम्म हेर्दा डेमोक्रेट पार्टी निर्माण गर्ने रवि लामिछाने र बालेन शाह भने उहाँहरूको पछि पछि लाग्ने क्षमता पनि गगन थापा विश्वप्रकाशले कहाँ देखाउनु भयो? तर एउटा कुरामा देखाउनु भयो। एउटा कुरामा के कुरामा भने बालेन शाह जनकपुरमा घोषणा सभामा जानुभयो, चुनाव प्रचारमा जाँदाखेरि उहाँले दुईवटा कुरा ल्याउनु भयो। अब की बार बालेन सरकार है 100 पार, राष्ट्रपति सरकार 100 पार भनेर ल्याउनु भयो। फेरि
150 पार, दोस्रो पार उहाँहरूको त अझ
दोस्रो पार। अब गगन विश्वप्रकाशले जनकपुरमा त्यही कुरो आपकी बार गगन सरकार, आपकी बार 100 पार, त्यही कुरो कपी गरे सन्दर्भ लिएर तपाईँले भने होला होइन, पछि पछि भनेर, पछि पछि भनेर तपाईँले भने होला।
150 पार।
त्यो कोणबाट हेर्दा उहाँहरूले गगन विश्वप्रकाश गगन भन्न आयो, अब बालेनसँग रविसँग केही सिक्न खोजेको देखिन्छ। अहिलेको क्रियाशील सदस्य त अद्यावधिको कुरा छ नि, त्यो कुरा पनि लगभग मिल्छ।
भनेपछि अहिले गगन, अहिलेको सरकार र गगन विश्वप्रकाश रूप मात्रै फरक हो, सार एउटै हो,
र हजुर त्यति पनि नभनौँ, मैले अघि नै भने नि एउटा एक थरी चाहिँ पार्टी बनाउनेवाला हुन्, एक थरी पार्टी फुटाएर त्यहाँ पुगेको हो।
हडप्नेहरू भनौँ।
अब त्यो हडप्ने पनि हुन्छ, हडप्ने हो। अब यिनीहरूलाई तुलना गरेर त्यो
विश्वप्रकाश शर्मा र गगन थापा काङ्ग्रेसको नेता भएका होइनन्, भइरहेको बनी बनाऊ पार्टी हडपेर सभापति घोषणा गरेका हुन्।
व्यवस्थापक भए, व्यवस्थापन पक्ष त्यो लोगो लिए, लिडर हुन त बाँकी नै लिडर भएको भए त चुनावमा राम्रै भोट आउँथ्यो होला नि।
अब म तपाईँलाई त्यसो भए भन्नुहोस्, मलाई अब राजनीतिमा निर्मम एउटा समीक्षा तपाईँ म एउटा प्रश्नको जवाब दिनुहोस्।
त्यो
उहाँहरूले जित्नुभयो कि गगन र विश्वप्रकाशले राजनीति जित्नुभयो कि हार्नुभयो त?
हजुर हजुर। अब अहिले नै मूल्याङ्कन गरेर यो लामो कालखण्डको अहिले यति बेला नै मूल्याङ्कन गर्ने कुरो चाहिँ होइन। उहाँले राजनीति त जित्दै हो, किन जित्दै हो भने अब नेतृत्व जाने उहाँहरूमै हो, अर्को विकल्प थिएन नि त। पुरानो पुस्ता यसै पनि उमेरजन्य कारण विभिन्न कारण यसै पनि पात झर्दै जाने हो, पुरानो पात झर्दै जाने, नयाँ पात पलाउँदै जाने हो। त्यसमा उहाँ
तर अहिले तपाईँ र मैले कुरा गरिरहँदा चाहिँ राजनीति उहाँले
हजुर यो त जनताले भन्यो होइन, नै यो त्यो जनताले भनिसके।
मङ्सिर 15 मङ्सिर 30 देखि
जनताले फागुन 21 गते निर्वाचन भयो, त्यो निर्वाचनले रिजल्ट कस्तो रिजल्ट आयो भने अब विश्वप्रकाश शर्माको प्रदेश 1मा नेपाली कांग्रेस तेस्रो होइन, तेस्रो हो नि, अर्का सम्पर्कभन्दा पछि हो नि, पछि हो नि। अब गगन थापा मधेस ओर्लिनु भयो, मधेसमा काङ्ग्रेसको कन्त विजय हेर्नु, एउटा कोही ऊ जोगाइदिया जस्तो लाग्छ आफ्ताब आलमको छोराले, अफरोज डक्टरले, डक्टर अफरोज फिरोज कि अफरोज के मैले सरी है मैले नाम उहाँको नाम बोलेँ, त्यहाँ भयो सकिया हो त। सँगसँगै कर्णाली प्रदेशमा सबैभन्दा ठुलो पार्टीको हो काङ्ग्रेस त हो नि, धेरै सिट पनि छ, प्रदेशमा 5वटा त छ त काङ्ग्रेसले त जम्मा कुल जितेको 18 मध्ये त 5वटा त कर्णाली हो नि त, पूर्णबहादुर खड्काले ल्यायो, पूर्णबहादुर खड्काले ल्यायो नि त, त्यसमा त त्यो कुनै कुनै छैन नि, न त्यहाँ भएको भए त सकिहाल्छ त, तेस्रो छ त, एमाले भन्दा पनि तल
पूर्णबहादुरको क्षेत्र जसलाई अहिले कारबाहीको स्पष्टीकरण खोज्नु पूर्णबहादुरको साखको ब्याज गगनजीले अहिले खाइरहनु भएको छ संसदमा।
त्यति हो। अहिले उहाँले चाहिँ अब अर्जुन नरसिंहलाई अब हुन त आज डिसिसन होला के होला, विश्वप्रकाशले हुँदैन भनिसक्नुभयो र गगन थापाको अहिलेसम्म प्रयत्न चाहिँ अर्जुन नरसिंहलाई संसदीय दलको नेता बनाउने प्रयत्न हो र त्यसको त साखमा त्यति 38 सिटको त्यति साख त्यति आएको भने त सुदूरपश्चिम र कर्णालीले त हो नि, थेकिदिया हो नि त, न त अरू बाँकी कहाँ थियो र, कहाँ छ, कहाँ आयो भोट, कहाँ आयो भोट काङ्ग्रेसको छैन त,
जहाँ पूर्णबहादुर जहाँ शेरबहादुर त्यहाँ अलिअलि आयो।
त्यहीँ हो, त्यहीँ आयो, अन्त कहाँ आयो त? ए सिधै हेर्नु पऱ्यो नि त, नाङ्गो आँखाले हेरेर देखिने कुरो यसमा तपसिल तर के किन्तु परन्तु भनेर किन किन्तु भनिराख्नु पऱ्यो?
अब मलाई ठ्याक्कै तपाईँ भनिदिनुहोस्, हुन्छ अब काङ्ग्रेसमा तपाईँले फुटिसकेको काङ्ग्रेस भन्नुभयो, अब यस्तै यस्तै भएर चल्छ कि एकजना विश्लेषकले यहाँ आएर सर्वोच्चको फैसला आएका दिन काङ्ग्रेस फुट्छ
त्यो अहिले यसो छ, पार्टी उहाँले फुट्ने भनेर चाहिँ अर्को दल दर्ता भएपछि हुनुलाई फुट्ने भनेर उहाँले त्यो भन्नुभयो।
भन्नुभएको थियो।
जब अर्को दल दर्ता हुन्छ त्यसलाई त्यही त, त्यही भनेर त नि, त्यही त
होइन आकारमा अहिले जे जे गतिविधि पनि काङ्ग्रेसकै नाममा भइरहेछ नि त होइन। जस्तै पूर्णबहादुरले पनि हिजो मैले सर्वोच्च अदालतमा मुद्दा हालेको छु, यो पार्टी मेरो हो भनेर होइन, त्यो हैसियतमा मैले वक्तव्य जारी गरे हो भन्नुभएको छ नि त उहाँले होइन, र म गरी पनि रहन्छु सर्वोच्चको फैसला नआउन्जेलसम्म पनि भन्नुभएको छ।
भइरहेछ।
भनेपछि अब काङ्ग्रेस चाहिँ
होइन, फुट्छ र फुट्नु पनि पर्छ। किन फुट्नु पर्छ भने काङ्ग्रेसलाई एक हुनको लागि पनि फुट्नुपर्छ। फुटेन भने एक, फुटेन भने एक पनि हुँदैन, किनभने एकीकरण गर्नु पर्यो।
एकपल्ट फेट्ने भनेपछि 58 सालमा
जस्तो ताली बजाउने एउटा हातले बज्यो बजेन नि, दुईवटा हातले बज्यो नि, दुईवटा हातले ताली बज्यो। त्यो के हो भने दुईवटा कमिटी हुन्छ,
भनेपछि 58 दोहोरियो काङ्ग्रेसमा, अब 59 दोहोरियो
त्यही 59 दोहोरियो। अब
काङ्ग्रेसमा 59 दोहोरिने घटना नेपाली राजनीतिमा सन्निकट छ।
सर्वोच्चले किन फैसला गर्ने ढिला गरिरहेको छ थाहा छैन। सर्वोच्चले गरेर फैसला गर्ने बित्तिकै त सर्वोच्चले अब जुनको पक्षमा फैसला गरे पनि,
कि त एक पक्षले आत्मसमर्पण गर्नु पर्यो कि आफ्नो अस्तित्व रक्षाका लागि आकार ग्रहण गर्नु पर्यो, त्यही हो।
आकार त्यति हो। अब आत्मसमर्पणको कुरो के छ भने जो मान्छे मर्नको लागि मरिनको लागि काङ्ग्रेस भएको थियो 46 सालभन्दा अगाडि जो काङ्ग्रेस भयो नि, त्यो चाहिँ सत्तामा जान पाम्ला भने काङ्ग्रेस भएको त होइन नि, त्यो पुस्ता त होइन नि। त्यो पुस्ताले आत्मसमर्पण गर्दैन। अब अहिले पनि अस्ति गगन थापाले एउटा पोखरामा भाषण गर्दा भनौँ, अब पुरानो चाहिँ क्रियाशील सबै खारेज, अब नयाँ
त्यही डरले हो, त्यही डरले हो।
क्रियाशील नयाँ हो होइन, पख्नु म भन्दैछु नयाँ भन्नुभयो उहाँले। त्यसो केही दिनपछि होइन अद्यावधिक भन्। अब त्यसो अहिले के हो भने होइन भौतिक रूपमा उपस्थित हुन पर्दैन, समस्या हुनेको नभए नि हुन्छ भनेर अहिले भन्दै हुनुहुन्छ। किनभने त्यति बेला गएको जुन लागेको मान्छे छ नि 46 साल अगाडि जुन कांग्रेस बनेको नि, त्यो त लिनको लागि त बनेको होइन नि त, लिनको लागि त केही लिम्ला केही पाम्ला भनेर बनाएको होइन नि त। 46 साल पछि भने अब ऊ आयो सत्तामा आयो, सत्ता हाल्यो मैले भने लाभ पाइन्छ, पद पाइन्छ, के पाइन्छ, कोही कसैले ठेक्का पाइएला, कसैले केही पाइएला, त्यो सोचे। त्यहाँभन्दा अगाडिको त विशुद्ध अब जेल परे निश्चित, उस्तै भएर मारिन्छ, नभए जेल परिन्छ, जागिर खाने कुरो त्यस्तै हो, दुःख पाइन्छ, तैपनि दुःखको लागि पनि कांग्रेस गरौँ, कांग्रेस बनाऊँ भनेर त्यसै काङ्ग्रेसमा लागेको पुस्ता। यो पुस्तालाई अब उसले फरमान जारी गरेर ल अद्यावधिक गर्न आओ, ल अद्यावधिक गर्न आओ भनेर त्यो भन्नु भनेको त्यो त उहाँहरूलाई पुरस्कृत गरेर एउटा छुट्टै जसरी संविधान सभासदलाई अहिले एउटा पोर्टफोलियो माथि राखेर पूर्व संसदभन्दा माथि छ नि संविधान सभा सदस्यलाई, हो त्यस्तै 46 साल अगाडि जसले कांग्रेस सदस्य लिएर अहिलेसम्म उनीहरू टिकिरहेछन्, लागिरहेछन्, उनीहरूलाई त केही पनि गर्न नपर्ने आजीवन, उनीहरूलाई त आजीवन सदस्य, उनीहरू तिमीहरू आजीवन सदस्य, तिमीहरू हाम्रो कांग्रेस सङ्ग्रहालय, जीवित सङ्ग्रहालय आजीवन भनेर त सम्मान दिनुपर्ने।
त्यो पनि अपमान हो। तिनीहरूलाई भेट्न चाहिँ गगन विश्वप्रकाशहरू जानुपर्ने।
ल खुरुक्क अद्यावधि गर्न आऊ उर्ली, मैले गरेँ तिमीहरू आऊ, कोही तुलना आऊ, कोही तुलना हुन्छ?
उर्दी हाजिर हुन आऊ
पूर्ण खड्का र गगन थापा कहीँ तुलना हुन्छ काङ्ग्रेसमा योगदानमा? कहीँ हुन्छ? सिर्जना सिंह र विश्वप्रकाश शर्माको तुलना हुन्छ? कहिलेको सिर्जना सिंह कुन अवस्थामा चाहिँ कांग्रेस सदस्य लिएर सिर्जना सिंह अस्ति हिजो पछाडि अस्ति मैले उहाँको फेसबुकमा हेरेको थिएँ, उहाँले 42 सालमा सदस्य लिनुभएछ। उहाँको घरमा पुलिस खानतलासी के गर्छ भनेर उहाँले चाहिँ त्यो कागजपत्र 3 पत्र बनाएर त्यसो साथै लिएर हिँड्थे। क्रियाशील सदस्यता पाका 3 पत्र कहाँ गएर त्यसरी हिँड्थे भनेर उहाँले राख्नुभएको थियो। बडो मार्मिक कुरो छ नि त्यति बेला सदस्य बन्ने भनेको कुरो। तिनीहरूलाई फरमान जारी गरिदिने, ल आओ, तिनी जान्छन् जान्छन् जाँदैनन्
भनेपछि कांग्रेस विभाजनको पृष्ठभूमि स्वयं विश्वप्रकाश र गगनले आधार तयार गरिरहनु भएको छ।
होइन। त्यो विभाजन भृकुटी मण्डप भेला जुन हो नि त्यो भेला नै विभाजन हो, विभाजन हो।
होइन, विभाजन त ती थप थप आकार ग्रहणको भने नि मैले,
तर अहिले के गर्यो भने जनताले त्यसलाई अनुमोदन गरेनन्। जनताले अनुमोदन नगरेपछि अब गल्ती भयो भनेर गल्ती महसुस गर्नुपर्ने थियो। अब गल्ती रहेछ, भृकुटी मण्डपको जुन थियो, जुन आशा थियो, केहीले भनेका पनि थिए, उद्वेग रहेछ।
त्यो हाम्रो उद्वेग रहेछ,
अब विश्लेषकहरू मुमाराम खनाल, खगेन्द्र सङ्ग्रौला लगायतले ल लियो सबै तिमीहरूकै हुन्छ, हरहर्ती भोट आउँछ, गगन थापा विश्वप्रकाश नाममा हरहर्ती भोट आउँछ भन्ने थियो नि, त्यो त आएन। मान्छे कति आएको थिए थाहा छ? दोलखाबाट मात्रै 21वटा बसमा मान्छे आएको थिए भृकुटी मण्डप अधिवेशनमा। भृकुटी मण्डपको भेलामा भाग लिनलाई दोलखाबाट मात्रै 21 बस मान्छे आएको थियो क्या, आएको थिए।
आशाको सञ्चार गरायो भन्न चाहिँ आयो।
तर दोलखामा त काङ्ग्रेस भोट त चौथो छ त, सधैँ दोस्रो त हुन्छ त कांग्रेस त त्यहाँ त दोलखामा त अहिलेसम्म अहिले चौथो छ त। र त्यो आउनेहरूले भोट दिए, भृकुटी मण्डपमा जुन सहभागी भए भोट दिए, दिएन भने त त्यो भ्रम रहेछ त।
अनि खगेन्द्र सङ्ग्रौला मुमारामहरूको यत्रो गगन मोह चाहिँ किन त?
यत्रो यत्रो
उहाँहरू प्रचण्ड मोह, बाबुराम मोह राख्ने मान्छे के हो यो? स्कुल एउटै हो कि क्या? मुहान, पानीको मुहान।
उहाँहरूले यस्तो यस्तो भयो। उहाँहरूको के थियो भने यो गगनलाई अब यो भित्र कता कता बीपी कोइरालालाई, गणेशमानलाई उहाँहरूले जति अहिलेसम्म जति गाली गर्नुभयो नि, खगेन्द्र सङ्ग्रौलाका त धेरै लेखहरू धेरै चिजहरू प्रकाशित छन्, उहाँलाई कता कता भित्र पोलेको छ र मेटियोस् भन्छ क्या।
ए त्यो गणेशमान र बिपीलाई गाली गरेको पाप पखाल्ने भन्छ नेपालीमा, पाप पखाल्ने हो त?
होइन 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 मेटियोस् भनिन्छ क्या त्यो हिस्ट्री। बीपी कोइराला, गणेशमान, किशनजी यिनीहरू यो मेटियोस् भन्ने उसमा लागिरहेका मान्छे उहाँहरू। यो गगन थापाले आएर उसले नयाँ सुरु गर्यो भने नयाँ भने त अरू मेटिन्छ नि त।
ए
केही हदसम्म मदन भण्डारीले पुष्पलालले मेटिदिएनन्, पुष्पलाल मनमोहनको मदन भण्डारी मेटिदिएन, मदन भण्डारी माथि भने अहिले राख्छ नि त कम्युनिस्टहरू, एमाले त तब्का एमाले
ए भने त्यो इतिहासलाई, काङ्ग्रेसको पुराना नेताहरूको इतिहासलाई छोप्न, सिद्ध्याउन, समाप्त पारिदिन उहाँहरू यो।
मदन भण्डारी बनाउन खोज्यो। ओहो, मदन भण्डारी बन्छ कि भन्ने उहाँको प्रयत्न, तैपनि मदन भण्डारी बन्छ नि।
एउटा मलाई चाहिँ भनिदिनुहोस् कि गगन थापाजीहरूलाई पूर्णबहादुरभन्दा प्रिय मुमाराम खनाल, खगेन्द्र सङ्ग्रौलाहरू चाहिँ किन भयो त?
यस्तो छ, त्यो दुईटा पाटो भयो। एउटा पाटो के हो भने अब गगन थापाले पार्टीभित्र जुन उठाइराखेको लाइन छ नि परिवर्तनको, उसको यसमा चाहिँ सपोर्ट पनि गरेको हो खगेन्द्र सङ्ग्रौला, मुहार उहाँहरूले सपोर्ट पनि गरेको हो एउटा। अनि अर्को गगनलाई के हो भने उसले पार्टीभित्रका मभन्दा उहाँलाई सभापति बन्ने त ख्वाब नै भयो, उहाँको घोषणै हो, उहाँको 20 वर्ष अगाडिको अन्तर्वार्ता हेर्नुहोस्, म 50 वर्षको हुँदैन प्रधानमन्त्री, त्यसो 5 वर्ष प्रधानमन्त्री, 55 वर्षपछि सन्यास भनेर उहाँले भनेकै हो क्या। उमेरपछि त पुरानो अर्काइ पाइन्छ त्यो, यति वर्षमा यति ट्याक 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 भनेकै हो उहाँले त गरेकै हो। त्यसो उहाँले के भने आफूभन्दा सिनियरले त साथ दिँदैनन्, साथ नदिने भइसकेपछि अब त्यो पूर्ण खड्का गगनको उपसभापति बन्नु सम्भव हुन्छ?
अब मलाई यसो भनिदिनुहोस्, अब काङ्ग्रेसमा हुन्छ चाहिँ के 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 टक्क
हुन्छ के के जे भइरहेछ नि, जे भइरहेछ यसैले निरन्तर पाइरहेछ, हुन्छ, केही कुरो भएन। अब सर्वोच्चले कहिले फैसला गर्छ भन्ने कुरो आउँछ। मलाई लाग्छ यो कारवाहीको लागि अब पुरानाहरूलाई लगभग यो कारवाही जस्तै हो। कारवाही पनि के कारवाही भन्ने त एकपल्ट मलाई कहाँ नै हाँसो उठ्छ भने होइन होइन लिए हो, उसले 69 के अरे 59 असारमा देवपक्षको भेला थियो बानेश्वरमा, त्यो पनि अधिवेशन नै थियो क्या, त्यो पनि पार्टीको अधिवेशन थियो।
स्पष्टीकरण भयो भने त कारवाहीको बाटोमा त गयो नि।
खुमार खड्का गृहमन्त्री, शेरबहादुर प्रधानमन्त्री, सिडिओ लगाएर बोकेर चाहिँ बहुमत महाधिवेशन प्रतिनिधि पुर्यायो क्या, त्यहाँ पुर्यायो,
रामचन्द्र पौडेल मात्रै बाटोबाट फर्किनु त्यति बेला गिरिजा प्रसादको फोन आएको थियो।
ओ पुर्यायो, थियो क्या खुम्बाले कसरी ल्याउनु थाहा होइन, सबै सिडिओलाई डिएसपीलाई उर्दी गरेर ल उठाएर ल्यायो भनेर उठाएर ल्याएर बहुमत पुर्यायो। र त्यसले चाहिँ गिरिजा प्रसादलाई पहिला यसरी स्पष्टीकरण सोध्यो है, गिरिजा प्रसादले के स्पष्टीकरण दिने नदिएपछि अनि यसरी नै कारवाही गरेको थियो क्या, ठ्याक्कै त्यो रह्यो, उसले मिल्दोजुल्दो हो कि
शेरबहादुरले गिरिजालाई गरेको त्यो कारवाही।
त्यस्तै के अर्थ हुन्छ र यो, के अर्थ हुन्छ यसले कारवाही सारवाही के कुनै अर्थ कुनै थुक यसमा चाहिँ यो विषय चाहिँ।
तर अब नेपाली राजनीतिमा नेपाल
तर मलाई के लाग्यो भने दुर्भाग्य चाहिँ हाम्रो यो मिडियाको रिपोर्टिङ चाहिँ यो अलिकति यो नयाँ उसको चाहिँ यो भइरहेको छैन। यो काङ्ग्रेसको मैले यसो हेर्छु गम्भीर यो रिपोर्टिङ त्यो आएको छ, आएको छैन क्या। यस्तो भिरपिट मण्डप बेलामा पनि उहाँहरूले जारी गर्दा के राख्नुभयो भने महाधिवेशन प्रतिनिधि सङ्ख्या बागमतीबाट 400 अनि काठमाडौँ भ्यालीबाट 300 भन्ने उपस्थिति। अब त्यो दुइटा गर्दाखेरि त सङ्ख्या कुल सङ्ख्याभन्दा त बढी हुन्छ, बढी हुन्छ होइन, 4-5 जना छोड्दो रहेछन् क्या मिडियामा त्यो बाहिर छ।
त्यही आएर भेरिफाई गरिदिएन।
अब मिडियाका साथीहरूले त्यो भेरिफाई पनि छैन क्या, कति उपस्थित भएछन् कति सबै छन् उहाँहरू तथ्याङ्कमै, अहिले पनि त्यो अर्काइभमा होला त्यो तथ्याङ्कमै कुन प्रदेशबाट कति कतिले भाग लिए भन्ने उसमा चाहिँ
भनेपछि अब काङ्ग्रेसमा अहिलेसम्म जुन यो दृश्य परिदृश्यहरू देखिराखिएको छ, यो भनेको चाहिँ अब एउटा आकार ग्रहणका लागि घर्षण भइरहेको हो।
एउटा बुझ्नु, काङ्ग्रेसको टाउको भनेको जो 46 साल अगाडि काङ्ग्रेस बने र सङ्घर्षको लागि बने र दिनको लागि बने जोखिम मोलेर, उनीहरू काङ्ग्रेस टाउको, उनीहरू टाउको मान्नु पर्यो। अब खुट्टा भनेको जे हो भने विद्यार्थीहरू 25 मुनिका, 25 मुनिको जुन जान्छ त्यसलाई खुट्टा मान्नुपर्छ, कुनै पनि पार्टीको लागि खुट्टा भयो। अब अहिले उहाँले टाउको काट्नुभयो,
गगनजीहरूले
टाउको त पुरानो अध्यापन गर्न आयो तिमीहरू पार्टीमा छैनौ के भने त्यो टाउको काटियो, काटियो छैन। अब तलको 25 वर्ष मुनिको त काङ्ग्रेस छैन, छँदै छैन, त्यो खुट्टा पनि छैन। अहिले गिण हो क्या, अहिले गगन विश्वप्रसाद नै गिण हो, त्यो गिण हो। अब त्यो गिण हो। अब अहिले जरा अभियान भन्दै हुनुहुन्छ, के हास्यास्पद हो, के हो जरा अभियान? अब त्यो टाउको काटेको छ, यो गिणले जरा अभियान कता खोज्ने हो, यो बडो विचित्र छ। र अहिले केही बोल्न हुँदैन, लेख्न हुँदैन, हेर्नु पत्रकारले पनि अझ ठिक छ ठिक छ भन्यो भने एकदम ठिक छ, होइन भने यति धेरै ठुलो गाली गलोज नि।
अब अहिले नयाँ नयाँ भनेर आएको कुन पछि पछि भनेर भन्नुभएको थियो नि, एउटा त्यो के अरे बालेन्द्र रविको पछि पछि हो विश्वप्रकाश गगन भनेर सुन्नुभएको थियो नि अघि तपाईँले। ल यो मामिलामा मेरो फेसबुकको त हेरेर हेर्नु त माटो गाली, ए फलान आमा चकारी गाली, अब यो किन यस्तो त्यो लेख्दाखेरि अस्ति एकजना भिरकुटी मण्डपको लगानीकर्ता हुनुहुन्छ के राजेन्द्र बजगाई भन्नेले उहाँले पार्टी छोड्नु भएको छ कांग्रेस। अनि अर्को भिरकुटी मण्डपको अर्को लगानीकर्ता हुनुहुन्छ विनोद चौधरी, उहाँ पनि छोड्ने तर्खर गर्दै हो क्या। त्यो सूचना बारे मैले लेखेँ नि, त्यहाँ लेखेको त्यहाँ हेर्नु त गाली गलोज, ए फलाना यति गाली गलोज यति छ कि। र मलाई त मैले फेसबुकमा एउटा राखेँ, अब साथीहरू मलाई राति दारू खाएको बेलामा फोन नगर्नु होला है भनेर मैले राख्नु बाध्य भएँ क्या। किन बाध्य भएँ भने हेर्नु गाली गरेको छ, देखाइदिउँला तँलाई भनेको छ, ए भ्रष्टाचारी को सपोर्ट उसको भाउजूको पछि लागेको भनेर त्यो गरेको छ। र ताकि अब मैले यो उसको शेरबहादुरको 13औँ महाधिवेशनमा 14मा अब उठ्नुहुन्न फेरि सिद्धियो र आरजीले लोभ गर्नुहुन्न भनेर सबभन्दा धेरै लेख्ने पत्रकार म हो क्या, अर्काइभमा पाइन्छ क्या, त्यो छ क्या। यो हुँदैन हुँदैन है, यो भएन है, अब यो हुँदै हुँदैन हुँदै हुँदैन। नेपाली कांग्रेस नेतृत्व अब चाहिँ पृथक समुदाय होइन, केही गर्नु पर्दैन छ।
अब केही छ कांग्रेस जोगाउन सक्ने? कांग्रेस जोगाउन सक्ने केही छ? केही छ? केही छ? केही छ? केही छ? अब अन्तिममा कांग्रेस जोगाउने, नेपालको सबभन्दा पुरानो पार्टी सदाबहार पार्टी कांग्रेस जोगाउन सक्ने केही आधार छ तपाईँसँग?
एउटा त्यति बेलै भनेको यहाँ सुन्ने उहाँहरू सुन्नुहुन्छ, मुमाराम खनाल खगेन्द्र सङ्ग्रौलातिर, अरू को छ गैर काङ्ग्रेसतिर उहाँहरू जानुहुन्छ, काङ्ग्रेसतिर जानुहुन्छ।
गगनजीले सुनिदिए भने।
त्यति बेला बालेन्द्र रविको वार्ता हुँदै गर्दा मैले के भनेर भनेको हो भने, ल भावी प्रधानमन्त्री विमलेन्द्र निधिले घोषणा गरेर ढिलो भइसक्यो, विमलेन्द्र निधिलाई भावी प्रधानमन्त्री घोषणा गरेर ढिलो भइसक्यो है। पहिला पनि 14 महाधिवेशन भनेको हो, सभापति बनाउनु ढिलो भइसक्यो है, विमलेन्द्र निधिलाई सभापति घोषणा गर्न ढिलो भइसक्यो, ढिलो नगर। 64मा के दुर्घटना भयो, मधेस गर्ने काङ्ग्रेसको दुर्घटना भयो, भोट ब्याङ्क त मधेस हो नि, मधेस हो, सुदूरपश्चिम हो, गण्डकी हो, प्रष्ट हो नि त, त्यो देखिएको भनेको हो, त्यो गरेनन्। र अबको बाटो पनि त्यही हो, अबको बाटो भने दुईवटा सहमति गर्ने, दुईवटा सहमति गरेर अब उसलाई चाहिँ हामीलाई पृथक समुदाय चाहियो।
तेस्रो मान्छे
हाम्रो तिनवटा समुदाय हो, तिनवटा समुदाय।
सुन्न, सोझै भनौँ न, 33 सालमा
36 सालमा 36 साल
बीपी र स्वर्ण शमशेरको द्वन्द्व जसरी चाहिँ कृष्णप्रसादलाई कार्यवाहक दिएर मिलाइएको थियो, त्यसै गरी काङ्ग्रेसमा तेस्रो व्यक्तिलाई उदय गराएर 15औं महाधिवेशन गर्ने, तपाईँले भन्नु सोझै सोझै कुरा यही हो।
त्यति पनि होइन, अझ के 36 सालको जन्मसङ्ग्रहमा बीपी कोइरालाले किशोर प्रसाद भट्टराई भाइ प्रधानमन्त्री भने पनि हुन्थ्यो नि, कि आफू भने पनि हुन्थ्यो नि। परशुनारायण चौधरीले किन भन्नुभयो? परशुनारायण चौधरी भाइ प्रधानमन्त्री किन भन्नुभयो? र 37 सालको नेविसङ्घ तेस्रो अधिवेशनमा अब बीपी कोइराला ठिकै छ, चुनाव हो, प्रजातान्त्रिक अभ्यास, ल ल उहाँ छोडिया पनि हुन्थ्यो नि। हस्तक्षेप गरेर किन विमलेन्द्रलाई नेविसङ्घ सभापति बनाउनु भयो देवापछि? अब पक्का पनि त्यही होला। र 15 सालमा मन्त्रीमण्डल गठन हुँदै गर्दाखेरि बीपी कोइरालाले श्रीभद्र शर्मालाई ल श्रीभद्र बाबु ल तपाईँ चाहिँ कुन मन्त्री खाने भनेर सोद्धाखेरि श्रीभद्रले होइन श्री बीपी बाबु यहाँ त गुरुङलाई बनाउनुपर्छ, जमन सिंह गुरुङले बनाउनुहोस् मन्त्री, मलाई होइन भनेर उहाँले किन भन्नुभयो?
सोझै भनिदिनु न, तेस्रो मान्छे हो। अब 15औं महाधिवेशन आयोजक समितिको संयोजक कसैलाई बनाएर अब कांग्रेस एक बनाएर जाने?
अब काङ्ग्रेसमा भव्य होइन यसो छ। अब यो के हो भने भीमसेन थापादेखि गगन थापासम्मको निरन्तरता हो र त्यो एउटा एलिट सर्कुलेसन हो भने एउटा पाटो भयो है, एउटा पाटो भयो। र होइन परिवर्तन हो भने नेपाली काङ्ग्रेसको मुलुकको समुदाय तिनवटा समुदाय, जनजाति, खस, आर्य, मधेस 30-30 हो।
मधेस।
र अहिले गेम जितेको उसले बालेन्द्र शाह अगाडि सार्यो, राष्ट्रपाले गेम जित्यो, त्यो ढिलो भइसकेको थियो क्या। अब जनजाति र अथवा मधेसीको समुदायबाट नेतृत्व नेपाली काङ्ग्रेस ल्याउन ढिलाइ भइसकेको थियो क्या। 14औं महाधिवेशन यो गल्ती यो स्वीकारेको भए न राष्ट्रपति आउँदै आउँदैन थियो क्या, आउँदै आउँदैन थियो, नेपाली एकलौटी आउँदै आउँदैन थियो। त्यहाँनिर चुक्यो। एउटा सिंह 70% जनजातिको त्यो समुदाय नै त्यसलाई बाइकेट हेरेर जनजाति मधेसी गऱ्यो भने 33 66 त भयो त, त्यसलाई पुरै बाइकेट गरेर सधैँ स्थापना कालदेखि त्यो विशिष्ट परिस्थिति थियो होला, त्यति बेला बिपीको बुद्धि पनि चाहिएको थियो होला, सुवर्णको पैसा पनि चाहिएको थियो होला होइन, मिले त तै पनि उहाँहरूले गणेशमान सिंहलाई इग्नोर त गर्नुभयो, सँगै लैजानु भयो नि त।
हजुर,
त्यहाँ शेख इद्रिस पनि खोज्नुभयो, मैना निधि पनि खोज्नुभयो, बर्दियाबाट खोज्दाखेरि चाहिँ के अरे त्यो राधाकृष्ण थारू खोज्नुभयो, खोजे होइन। अहिले खोज्दाखेरि अब त्यो कहाँ कहाँ त्यो ऊ छ भने त्यो एकलौटी खोज्दै जाने।
भनेपछि अब सोझै कांग्रेस अहिले तपाईँको विश्लेषणमा कांग्रेस फुटिसकेको छ
यसै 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 यही ढङ्गले गयो भने जरा हो, जरा पनि कुहिन रुख त ढल्यो, रुख त ढल्यो, जरा हो। जुन ढङ्गले अहिले जसरी गइरहेको छ नि यसरी गयो भने त जरा पनि कुहिने हो। विकल्प खोजिसके जनताले, विकल्प खोजे।
होइन, अब काङ्ग्रेसलाई चाहिँ जोगाउने एउटा मात्रै उपाय एक लाइनमा भन्नुहोस्।
काङ्ग्रेसलाई जोगाउनको लागि अब
दुईटा कांग्रेस तपाईँकै विश्लेषणको आजसम्मको दुईटा कांग्रेस भइसके, अझै पनि एउटा कांग्रेस बनाएर जाने केही छ भने एक लाइनमा भन्नुहोस् त।
एउटा कांग्रेस बनाउनलाई अब यी दुईटाको सहमतिमा दुईटा कमिटीलाई एउटै कमिटी बनाइदिए भयो। जुन फर्मुला हो नि 64मा प्रजातन्त्री कांग्रेस र नेपाली कांग्रेस एकीकरण भयो नि, त्यति बेला आकारमा त आकार हेरिएन नि, आकार प्रजातन्त्र कमजोर थियो क्या, धेरै कमजोर थियो। र त्यहाँ चाहिँ चिरञ्जीव अग्ले बलबहादुर केसी लगायत ठुलो समूह चाहिँ अब हामी यहाँ रहँदैन, फुटेर अब आएन गिरिजाबाबु भनेर भन्न गइसकेका थिए। खुम्बाको खड्काहरू पहिले गइसकेका थिए, केही पनि थिएन। गिरिजाप्रसादले नो एकीकरण गर्ने, जब पसल रहन्छ पसल रहेसम्म अब त्यो मान्छे किन्न जान्छन्।
भनेपछि अब काङ्ग्रेसमा यसरी बुझ्नु पर्यो, काङ्ग्रेसमा हुन लागेको एकीकरण भन्नु पर्यो होइन? अब
होइन, हुन लागेको होइन, पहिला आकार देखिन पर्यो दुईवटा। अब सर्वोच्चले फैसला गर्दा एउटाले फैसला गर्दा एउटाले फैसला गरेपछि
भनेपछि अब सर्वोच्चको फैसलाले कांग्रेस फुट्छ, त्यसपछि फेरि एकीकरण गर्ने अनि कांग्रेस एक बनाउने।
एकीकरण गर्ने नि त। एकीकरणलाई त्यति गाह्रो पनि छैन, दुइटैले गरिदियो भने अब होइन पार्टी मेरो हातमा अब आइपुग्यो, लोगो आइपुग्यो, लोगो आइपुग्यो, लोगो अब युज गर्छु भने उयो राप्रपाहरूले लोगो युज गरे नि, कुनको हलोको लोगो कुनको आउँदा सूर्य थापा र कुनको त्यो लोगो झगडा गऱ्यो भने बन्ने राप्रपा सासी छ नि, कसरी सिद्धियो भन्ने कुरो त यही हुन्छ।
भनेपछि काङ्ग्रेसले अब बुद्धि पुर्याएन भने गन्तव्य राप्रपा।
अब अर्को लोकतान्त्रिक पार्टी आयो, लोकतन्त्रलाई निरन्तर मूलधार बन्यो, रासोपा बन्न सफल भयो भने त काङ्ग्रेसको औचित्य कसरी बाँकी रह्यो त नि? यथास्थितिमा त त्यसलाई सुधार्नु पर्यो, अझ राम्रो बन्नु परेन, त्योभन्दा अझ समावेशी बन्नु परेन,
धन्यवाद
त्योभन्दा समावेशी। हार्दिक नमस्कार, अवसर दिनुभयो पाण्डे सर।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले विभाजन भइसकेको तर घोषणा नभएको नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमाथि वरिष्ठ पत्रकार बिन्दुकान्त घिमिरेले गर्नुभएको विश्लेषण सुन्यौँ। कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, नमस्कार।